हो भन्दा भन्दै यहाँनिर हिजोको हामीले जस्तो मिहिनेत गरेको चाहिँ भरिसकेको छ, लगिसकेको छ, फेरि भर्ने काम हुँदैछ यहाँ चाहिँ। है, यस्तो दुःख दिन्छ प्रकृतिले। भेरी गुड मर्निङ, नमस्कार सेवान्ने, अनि फेरि पनि तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज धेरै दिन बाद पछि भिडियो लिएर आइरहेको छु है। र हिजो अस्तिको भिडियोमा चाहिँ मैले जुन चाहिँ कुलो बनाउने काम त्यहाँनिर गएको थिएँ र आधा हामीले बनाएर फर्केको थियौँ है। र कुलोको मुहान र तलपट्टि फेरि भत्किएर चाहिँ आज हामी फेरि जाँदैछौँ। र भिडियोमा के कस्तो हुनेछ तपाईँले अन्तसम्म हेर्नुहोस् होला। र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस् होला र इन्जोय गर्नुहोस् होला आजको भिडियो। कुलो बनाउने दोस्रो दिन सुरु भइसकेको छ र हिजो बनाएको जग्गामा फेरि सायद बिग्रेको जस्तो लाग्यो मलाई, फेरि यहाँनिर काम गर्नु हुँदो रहेछ। र म पनि अहिले आइपुगिसकेको छु। हाम्रो दाईहरू चाहिँ अघि नै यहाँ आइपुग्नु भइसकेको रहेछ। पाङपुङ पारेछ फेरि त्यो। हो भन्दा भन्दै यहाँनिर हिजोको हामीले जस्तो मिहिनेत गरेको चाहिँ भरिसकेको छ, लगिसकेको छ, फेरि भर्ने काम हुँदैछ यहाँ चाहिँ। है, यस्तो दुःख दिन्छ प्रकृतिले। दोबारा काम गर्नु चाहिँ साह्रै गाह्रो है। हिजो भर्खरै बनाएर लगेको मुहान मात्रै बनाउनु पर्ने थियो, फेरि राति यस्तो खतरा पानी परेको थियो, मुसलधारे पानी, हावा पनि त्यस्तै आएको थियो, त्यही भएर फेरि सलासुलुत्तै लगेछ। र आज फेरि दुःख पायौँ। त्यही कारण है, ज्याउला खानु चाहिँ गाह्रो छ है, अर्ग्यानिक खानु है, अर्ग्यानिक भन्नु सजिलो, अर्ग्यानिक खानु चाहिँ बहुत गाह्रो। आज चाहिँ मुहानमा चाहिँ हामी दह्रो बेल्चाले हान्दैछौँ। ल है, पारा यस्तो छ है।
पाले पनि देखियो।
चटाक चिटिक भयो। ए, यस्तो छ काम गराइ। चटाक चिटिक हुँदैछ कुलोको। हाम्रो यो मुहान चाहिँ यही हो, गाउँले हो। ल, अब यहाँदेखि फर्काउनु पर्नेछ मुहान चाहिँ। टक्क यस्तो पारेर यहाँबाट लाने हामीहरू। र आजको हाम्रो यो कुलोको मुहान बन्ने अन्तिम दिन यस्तो छ। अब यो चाहिँ हिले खोला, यो पानी चाहिँ उँधो गएर तल्लो गाउँतिर जान्छ। अनि यो खोला चाहिँ अन्तिममा गएर च्याँ खोलामा मिसिन्छ है। र यो चाहिँ हाम्रो मुहान हो। र मुहानबाट चाहिँ अब हाम्रो यहाँनिर रेडी हुँदैछ। आजदेखिको सायद पानी पनि चल्छ। र यसलाई चाहिँ अब हामीले बाँध बाँधेर चाहिँ यस्तो फर्काएर चाहिँ लानेछौँ। जस्तो श्रीरामले लङ्का पुग्नुसम्म ढुङ्गामा राम लेखेर चाहिँ सेतु बनाएर लानुभयो है, त्यस्तै हाम्रो काम यहाँ अब सुरु हुँदैछ है। ढुङ्गा लगाएर चाहिँ यसलाई खनेर चाहिँ पानी यस्तो ल्याउने भनेर चाहिँ हामीले विचार गर्दैछौँ है। र है, फेरि सुरु भइसकेको छ हाम्रो मुहान बनाउनुको निम्ति ढुङ्गा बोकाइ हुँदैछ दह्रो यहाँ चाहिँ। यस्तो छ पारा। अन्तमा चाहिँ हामीले पानी पनि बनाएर ल्यायौँ। र धेरै पानी परेकोले गर्दाखेरि चाहिँ मैले त्यो भिडियो बनाउन सकेको थिइनँ है। र आजको भिडियोमा तपाईँलाई के कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुहोस् होला। र यति भन्दै आजको भ्लगबाट बिदा लिनेछु। Till then, keep watching my videos and see you in the next.
Came here to party,